अब सुरु गरौँ है त। स्क्रिन देखेन भने भन्नु है। ओके, सो हामीले चाहिँ आजबाट हाम्रो जुलोजीको चाहिँ कोर्स सुरु गर्छ है। सिलेबस डिस्कसनको बारेमा हामीले कुरा गरेका थियौँ। त्यो भिडियो छुटेको छ भने you can watch in YouTube, युट्युबमा पनि छ, प्लस रेकर्डिङमा पनि पाउनुहुन्छ। सो आज चाहिँ हामी त्यो सिलेबस सुरु गरौँ। सो एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ हामी कुन कुन क्वेसन इम्पोर्टेन्ट छ भन्ने पनि कुरा गर्छौँ, त्यसको साथसाथै पुरै सिलेबस पनि कभर गर्छौँ है। सो एकदमै राम्रोसँग हेर्दै जानु होला र नोट पनि बनाउँदै जानु होला। That would be very very helpful for you है त। पछि चाहिँ तपाईँहरूलाई हेर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ, ठिक छ। सो युनिट फर्स्टमा हामीले ट्याक्सोनोमीको बारेमा पढ्नुपर्छ। सो ट्याक्सोनोमी भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ naming, describing and classifying organisms हो। सो कुनै पनि अर्ग्यानिजमलाई नेमिङ गर्ने प्रोसेसलाई सिम्पलमा भन्नु पर्दाखेरि चाहिँ तिनीहरूलाई डिस्क्राइब गर्ने, तिनीहरूको क्लासिफिकेसन गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? ट्याक्सोनोमी भनेर भन्दो रहेछौँ है। On the basis of shared characteristics, तिनीहरूको सेयर्ड क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ हामीले के गर्छौँ त? एउटै एउटै टाइप अफ क्यारेक्टरिस्टिक्स भएकोलाई एउटै ग्रुपमा राख्ने हो, डिफ्रेन्ट टाइप्स अफ क्यारेक्टरिस्टिक्स भएकोलाई डिफ्रेन्ट ग्रुपमा राख्ने चाहिँ गर्छौँ हामीले, जसलाई हामीले के भन्छौँ त? ट्याक्सोनोमी भनेर भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। सो हाम्रो ट्याक्सोनोमीलाई चाहिँ जेनरली तिनवटा पार्टमा डिभाइड गरेको छ है। एउटा हुन्छ अल्फा ट्याक्सोनोमी, जुन चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जसले चाहिँ discovery, description and basic naming of distinct species. So distinct स्पेसिसको basic naming दिएर क्लासिफिकेसन गर्नेलाई चाहिँ हामीले के भन्दो रहेछौँ? अल्फा ट्याक्सोनोमी भनेर भन्दो रहेछौँ। त्यसपछि चाहिँ बेटा ट्याक्सोनोमी, अल्फा भनेको चाहिँ एकदम सिम्पल, जसमा चाहिँ बेसिक नेम मात्र दिने हो। सो अर्को बिटा ट्याक्सोनोमी भनेको चाहिँ यो चाहिँ त्यो स्पेसिसहरूको अरेन्जमेन्ट है। सो हाइरार्कियल सिस्टममा त्यो स्पेसिसहरूको अरेन्जमेन्ट कस्तो छ त्यो दिनेलाई चाहिँ हामीले के भन्छौँ? बिटा ट्याक्सोनोमी भनेर भन्छ। अर्को हुन्छ हाम्रो गामा ट्याक्सोनोमी। गामा ट्याक्सोनोमी भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ intraspecific variation and broad evolutionary study among population. Evolution पनि आयो भने चाहिँ त्यसलाई हामीले गामा ट्याक्सोनोमी भनेर भन्छौँ। त्यो सिम्पल, अल्फा भनेको चाहिँ बेसिक नेमिङ मात्र गर्ने, बिटा भनेको चाहिँ तिनीहरूको अरेन्जमेन्ट स्टडी गर्ने है विदिन स्पेसिस, अनि गामा भनेको चाहिँ इन्ट्रा स्पेसिस भेरिएसन स्टडी गर्नेलाई चाहिँ हामीले गामा ट्याक्सोनोमी भनेर भन्छौँ है। सिम्पल नेमिङ अफ अर्ग्यानिजम भनेको ट्याक्सोनोमी रहेछ भनेर बुझ्नु पऱ्यो। अब कहिलेकाहीँ तपाईँहरूलाई कन्सेप्ट अफ ट्याक्सोनोमी लेख भन्यो भने यो कुरा लेख्नुपर्छ है त। So that's the science of naming, describing and classifying organisms. अर्ग्यानिजमलाई naming गर्ने, डिस्क्राइब गर्ने, क्लासिफाई गर्ने प्रोसेसलाई नै हामीले ट्याक्सोनोमी भन्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो ट्याक्सोनोमीको चार्ट कसरी हामीले ट्याक्सोनोमी गर्छौँ त डिभाइड भन्दाखेरि फर्स्टमा kingdom, phylum, class, order, family, genus, species है। यसरी चाहिँ लेखेर चाहिँ हामीले गर्छौँ। अब यो त नयाँ कुरा होइन, this is clear, very much known to us. Classification लेख्दाखेरि जहिले पनि हामीले यसरी लेख्ने भने त्यो किङडम, फाइलम होइन, class, order. So this is called taxonomy, this is called nomenclature. Okay, त्यो कुरा बुझ्नु पऱ्यो है। सो सिग्निफिकेन्स अफ ट्याक्सोनोमी, ट्याक्सोनोमीको कन्सेप्ट लेख भन्यो भने त्यो कुरा लेख्ने, अल्फा बिटा गामा ट्याक्सोनोमीको बारेमा लेख्ने, त्यसपछि त्यसको सिग्निफिकेन्स लेख्नु भयो भने पुग्छ है त। सो सिग्निफिकेन्स अफ ट्याक्सोनोमी के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ बायोडाइभर्सिटी म्यापिङ गर्नुको लागि चाहिँ हेल्प गर्छ है। सो हामीले चाहिँ एउटै खालको स्पेसिसलाई चाहिँ एउटा ग्रुपमा राख्यौँ, अर्को खालको स्पेसिसलाई अर्को ग्रुपमा राख्यौँ, यसरी डिस्टिङ्क्ट ग्रुप्सहरू बनाउँदैछौँ भने के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ डिफ्रेन्ट अर्ग्यानिजम्सहरूलाई चाहिँ हाम्रो वर्ल्डमा भएको अथवा अर्थमा भएको अर्ग्यानिजम्सहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि स्टडी गर्नको लागि हेल्प गर्छ नि है। सो बायोडाइभर्सिटी म्याप, कतिवटा स्पेसिस रहेछ भनेर बोर्डले हामीले पत्ता लगाउन सक्छौँ नि है। त्यसलाई हामीले बायोडाइभर्सिटी म्यापिङ भन्छौँ, which is the major significance of taxonomy है। त्यो चाहिँ हाम्रो ट्याक्सोनोमीको सिग्निफिकेन्स हो भन्ने कुरा बुझ्नु पर्यो हो। त्यसपछि अर्को भनेको इभोल्युसनरी लिङ्क आइडेन्टिफाई गर्नको लागि पनि हेल्प गर्छ है। सो पाथ अफ इभोल्युसनलाई ट्रेस गर्नको लागि पनि हेल्प गर्ने भयो। अब दुईवटा स्पेसिसहरू छ हामीसँग, अब दुईवटा स्पेसिसमा के कस्तो रिलेसनसिप छ भनेर अन्डरस्ट्यान्ड गरेर हामीले इभोल्युसनरी लिङ्क पनि चाहिँ पत्ता लगाउन सक्छौँ।
है। इभोल्युसनरी लिङ्क पनि पत्ता लगाउँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसै गरी चाहिँ अप्लाइड साइन्समा पनि युज हुन्छ, एग्रिकल्चर, मेडिसिन, कन्जर्भेसनमा पनि हामीले चाहिँ ट्याक्सोनोमीको कन्सेप्ट युज गर्न सक्छौँ, किनभने अब जुन प्लान्टले कन्जर्भ गर्छ त्यही प्लान्ट मात्र हामीले चाहिँ लिन सक्छौँ है। अप्लाइड साइन्समा पनि ट्याक्सोनोमीको चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। So these are the significance of taxonomy है, एकदमै कमन सिग्निफिकेन्स है। सो चाहिँ मेन भनेको यही तिनवटा कुरा, इभोल्युसनल पत्ता लगाउनको लागि, तिनीहरूको बायोडाइभर्सिटीलाई म्याप गर्नको लागि हो, र अप्लाइड साइन्सको लागि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ट्याक्सोनोमी इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ओके, ल त्यसपछि ओके, स्क्रिन देखिन होला अब। ओके, ल, सो सिग्निफिकेन्स अफ ट्याक्सोनोमीको कुरा गऱ्यौँ। अब हामी ट्रेन्ड इन ट्याक्सोनोमीको कुरा गरौँ है त। सो ट्रेन्ड चाहिँ कस्तो कस्तो खालको ट्रेन्ड हुन्छ भन्दाखेरि चाहिँ एउटा मोर्फोलोजिकल ट्रेन्ड हुन्छ है। सो यसलाई चाहिँ हामीले के पनि भन्छौँ त, क्लासिकल अप्रोच टु ट्याक्सोनोमी भनेर पनि भन्छौँ। ट्याक्सोनोमीको क्लासिकल अप्रोच भनेर हामीले मोर्फोलोजिकल ट्रेन्डलाई भन्छौँ है। सो मोर्फोलोजिकल ट्रेन्ड चाहिँ केसँग रिलेटेड हुन्छ भन्दाखेरि चाहिँ it rely almost entirely on visible anatomical and structural difference हो। सो भिजिबल कुन कुन कुराहरूको आधारमा चाहिँ हामीले एनिमललाई क्लासिफाई गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, मोर्फोलोजिकल ट्रेन्ड इन ट्याक्सोनोमी भनेर भन्छौँ है। सो चाहिँ अब चाहिँ एउटै खालको मतलब इक्जाम्पल भन्दाखेरि मलुस्काहरूमा सेल हुन्छ हो। सेलको सेप कुनै राउन्ड हुन्छ, कुनै यस्तो चेप्टो खालको हुन्छ, कुनै रेक्ट्याङ्गुलर हुन्छ होइन। सो कस्तो खालको सेप छ त? अब राउन्ड राउन्ड सेल भएको अर्ग्यानिजम्सहरू एउटा क्लासमा राख्ने, एउटा स्पिसिसमा नेम गर्ने, रेक्ट्याङ्गुलर भएकोलाई अर्को स्पिसिसमा नेम गर्ने। सो यसरी चाहिँ मोर्फोलोजीको आधारमा चाहिँ हामीले चाहिँ कुनै पनि अर्ग्यानिजमको नेम गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ त, मोर्फोलोजिकल ट्रेन्ड इन ट्याक्सोनोमी भनेर भन्छौँ हो। त्यसै गरी चाहिँ आर्थ्रोपोड्स होइन त, आर्थ्रोपोड्स भनेको इन्सेक्ट्स हो नि त। सो इन्सेक्ट्सको हामीले लेग हेर्छौँ हो। सो कतिवटा लेग छ त, त्यसको आधारमा हामीले क्लासिफिकेसन गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ त, मोर्फोलोजिकल ट्रेन्ड भनेर भन्छौँ हो। सो मोर्फोलोजिकल ट्रेन्ड भनेको चाहिँ मोर्फोलोजिक क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ हामीले चाहिँ क्लासिफिकेसन गर्छौँ भने त्यसलाई हामीले मोर्फोलोजिकल ट्रेन्ड पनि ट्याक्सोनोमी भनेर भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हो। त्यसपछि अर्को छ ecological trend. So ecological trend भनेको चाहिँ अब यो पनि बुझ्नुभयो होला, मोर्फोलोजी भनेको मोर्फोलोजिकल क्यारेक्टर्स हेर्ने भयो, इकोलोजिकल ट्रेन्ड भनेको त्यसको इकोलोजी हेर्ने भयो हो। So comprehensive approach that incorporate an organism ecological life, तिनीहरूको चाहिँ कुन इकोलोजीमा बस्छ त, हेबिटेट रिक्वायरमेन्ट, बिहेभियरल रिलेसनसिप्सहरू हेरेर चाहिँ हामीले चाहिँ अर्ग्यानिजमलाई नेम गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त, इकोलोजिकल ट्रेन्ड भनेर भन्छौँ है। जसले के गर्छ त, इन्भाइरोमेन्टलाई चाहिँ डिफाइन र सेपरेट गर्छ इफेक्टिभली, ठिक छ। सो एउटै खालको, अब एउटै खालको स्पेसेस भयो भने एउटा चाहिँ माउन्टेन रिजनमा बस्ने, एउटा चाहिँ तराई रिजनमा बस्ने हुँदैन नि त हो। सो त्यसरी कुन रिजनमा बस्छ, कस्तो खालको बिहेभियर देखाउँछ भन्ने आधारमा हामीले क्लासिफिकेसन गर्यौँ भने चाहिँ त्यसलाई हामीले के भन्दो रहेछौँ त, इकोलोजिकल ट्रेन्ड इन ट्याक्सोनोमी भनेर भन्दो रहेछ। सो यो दुईवटा कन्सेप्ट एकदमै बुझ्नुहोस्। कहिलेकाहीँ 2.5 मार्कमा चाहिँ अथवा 5 मार्क्समा ट्रेन्ड इन ट्याक्सोनोमी भनिदिन सक्छ, अथवा 2.5 मार्क्समा चाहिँ मोर्फोलोजिकल ट्रेन्ड इन ट्याक्सोनोमी अथवा इकोलोजिकल ट्रेन्ड इन ट्याक्सोनोमी भनेर सोध्छ है। त्यो केही पनि फरक अथवा गाह्रो कुरा केही पनि छैन। ट्याक्सोनोमी भनेको के भयो त भन्दाखेरि चाहिँ नेमिङ अफ अर्ग्यानिजम भयो, मोर्फोलोजिकल ट्रेन्ड भनेको तिनीहरूको एक्सटर्नल अपियरेन्स मोर्फोलोजी हेरेर गर्ने, इकोलोजिकल ट्रेन्ड भनेको चाहिँ तिनीहरूको इकोलोजी हेरेर गर्नेलाई चाहिँ हामी इकोलोजिकल ट्रेन्ड इन ट्याक्सोनोमी भन्दो रहेछौँ भन्ने कुरा चाहिँ हो। त्यसपछि चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट बायोलोजिकल स्पेसिस कन्सेप्ट हो। सो यो चाहिँ तपाईँहरूले म्याक्सिमम् इक्जामको क्वेसनमा देखिरहनु भएको हुन्छ। ट्याक्सोनोमी ओल्ड is gold पल्टाएर हेर्नुहुन्छ भने ट्याक्सोनोमीबाट मोस्ट आस्क्ड क्वेसन भनेको बिएससी लेखेको देख्नुहुन्छ।
है। त्यो भनेको बायोलोजिकल स्पेसिस कन्सेप्ट हो, ठिक छ। सो यसले चाहिँ के हो त, यो चाहिँ 1942मा चाहिँ अर्नेस्ट मेयरले प्रपोज गरेको कन्सेप्ट हो। सो यसले चाहिँ के, यसले चाहिँ मेन के गर्ने हो त भन्दाखेरि चाहिँ स्पेसिसलाई चाहिँ डिफाइन गर्ने हो है। सो स्पेसिसको डेफिनेसन दिने भएर चाहिँ हामीले यसलाई बायोलोजिकल स्पेसिस कन्सेप्ट भनेर भने हो। सो फरक कन्फ्युजन केही पनि मान्नु पर्दैन। बायोलोजिकल स्पेसिस कन्सेप्टले के गर्दो रहेछ भन्दाखेरि चाहिँ स्पेसिसको डेफिनेसन दिँदो रहेछ भनेर बुझ्नु पऱ्यो। सो यसले चाहिँ के भन्छ, species is defined as a group of actually or potentially interbreeding natural population हो। सो जुन स्पेसिस एकअर्कासँग चाहिँ ब्रिड गर्न सक्छ त्यो सबैलाई, त्यो ब्रिड गर्न सक्ने स्पेसिसलाई, ब्रिड गर्न सक्ने अर्ग्यानिजम्सलाई चाहिँ हामीले एउटा स्पेसिस भन्दो रहेछौँ भनेर चाहिँ बायोलोजिकल स्पेसिस कन्सेप्टले स्पेसिसको डिफाइन गरे हो है। सो म फेरि पनि भन्छु, बायोलोजिकल स्पेसिस कन्सेप्टले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ स्पेसिसको डेफिनेसन दिँदो रहेछ। सो स्पेसिसको डेफिनेसन कसरी दिँदो रहेछ त, that species is a group of actually or potentially interbreeding natural population है। सो नेचुरल पपुलेसनमा जो जो इन्टरब्रिड हुन्छ त्योहरू चाहिँ एउटा स्पेसिस हो भनेर चाहिँ डिफाइन गर्छ है। सो यो इन्डिभिजुअल्सहरू चाहिँ के हुनु पर्यो त एउटा स्पेसिसमा भन्दाखेरि चाहिँ capable of producing viable fertile offspring, fertile offspring produce गर्ने खालको चाहिँ हुनु पर्यो भनेर चाहिँ भन्छ है। अनि they must be reproductively isolated from other such group under natural conditions. अरूबाट चाहिँ तिनीहरू के हुनु पर्यो त, आइसोलेटेड हुनु पर्यो। तिनीहरू चाहिँ आफ्नो आफ्नो चाहिँ ग्रुपमा मात्र के गर्नु पर्यो भन्दाखेरि चाहिँ रिप्रोडक्सन गर्नु पर्यो भनेर चाहिँ यो स्पेसिसले चाहिँ, यो बिएससीले चाहिँ स्पेसिसको कन्सेप्टलाई डिफाइन गर्छ है। सो यसले चाहिँ के गर्छ त, revolutionise taxonomy by emphasizing reproductive barrier over mere morphological similarities. Morphologically एउटै देखिए पनि, अपियरेन्स तिनीहरूको एउटै भए पनि जबसम्म तिनीहरू एकअर्कासँग चाहिँ मेट गर्न सक्दैन तबसम्म तिनीहरू एउटै स्पेसिस हुँदैन भनेर चाहिँ यो स्पेसिसले चाहिँ भन्यो, के अरे यो बायोलोजिकल स्पेसिस कन्सेप्टले चाहिँ डिफाइन गर्यो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो सिम्पल भनेको स्पेसिसकै डेफिनेसन गर्दो रहेछ। यो चारवटा पोइन्ट्सहरू तपाईँले के गर्नु पर्यो त, रिमेम्बर गर्नु पर्यो हो। सो यसको कन्सेप्टहरू पनि छ, यसको ड्रब्याक्स, यो कन्सेप्टको ड्रब्याक्सहरू पनि छ है। यसको ड्रब्याक्सहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ असेक्सुअल अर्ग्यानिजम्सहरूमा चाहिँ यो अप्लाइड हुँदैन है, किनभने यसले त सेक्स अर्ग्यानको आधारमा गर्ने हो नि त। सेक्स अर्ग्यान भन्दा पनि तिनीहरूको मेटिङ गर्छ कि गर्दैन, मेटिङ गर्यो भने चाहिँ तिनीहरू एउटै स्पेसिस हो भनेर डिफाइन गर्ने भयो। त्यो भएर चाहिँ यो स्पेसिसको ड्रब्याक भनेको चाहिँ असेक्सुअल अर्ग्यानिजममा यो अप्लाइड हुँदैन है, किन भन्दाखेरि सेक्स के अरे मेटिङको आधारमा मात्र स्पेसिस डिफाइन गर्छ, त्यो भएर यो चाहिँ यसको ड्रब्याक भयो हो। अनि एक्सटिङ्क्ट फर्ममा पनि यो चाहिँ पोसिबल हुँदैन। It is fundamental impossible to test verify reproductive isolation in fossil record and extinct organisms. Extinct अर्ग्यानिजममा पनि यसले काम गर्दैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि त्यसै गरी यसले हाइब्रिडाइजेसनलाई एक्सप्लेन गर्दैन। So many distinct plant and animal species can occasionally interbreed and produce fertile hybrid in nature, challenging strict isolation rule. So hybridization पनि चाहिँ नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यसको के भयो त, ड्रब्याक भयो। हाइब्रिडाइजेसनलाई यसले डिफाइन गर्दैन क्या, किनभने त हामीले एउटा स्पेसिसलाई अर्को स्पेसिससँग क्रस गराएर चाहिँ हाइब्रिडहरू जेनेरेट गरिरहेछौँ नि त, तर त्यसले यसको चाहिँ डिफाइन गर्दैन, त्यो भएर ड्रब्याक्स भयो है। अनि एलोपेट्रिक पपुलेसनमा यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ काम गर्दैन। यो एलोपेट्रिक सेप्रोफाइटिक हामीले एकदमै पढ्नुपर्छ है, यो 10 मार्क्समा सोध्छ, पछि पढ्छौँ यसको बारेमा, इकोलोजीमा पढ्छौँ है। सो त्यस्तो खालको अर्ग्यानिजममा सपोज अब एउटा स्पेसिसको एउटा अर्ग्यानिजम चाहिँ एउटा खोला वारी छ, अर्को खोला पारी छ, भनेको जियोग्राफिकली आइसोलेटेड भएको छन् भने त्यो दुइटा मेट गर्न पाउँदैन। अब मेट गर्न नपायो भन्नेमा त्यो दुइटा एउटै स्पेसिस होइन भन्ने त पाएन नि त हो। सो त्यस्तो कन्डिसनमा चाहिँ यसले काम गर्दैन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। बायोलोजिकल स्पेसिसको कन्सेप्ट बुझ्नु पऱ्यो है। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै म्याक्सिमम् टाइम सोधिरहेछ। के सम्झिन पर्यो त, बायोलोजिकल स्पेसिस कन्सेप्टले चाहिँ स्पेसिसलाई डिफाइन गर्दो रहेछ। स्पेसिस भनेको के हो त? सो यसले के डिफाइन गर्यो त, स्पेसिस भनेको त्यो हो जुन चाहिँ के रहेछ त, एकअर्कासँग चाहिँ मेट गर्न सक्दो रहेछ, त्यसलाई चाहिँ हामीले स्पेसिस भन्दो रहेछौँ भनेर चाहिँ यो कन्सेप्टले चाहिँ डिफाइन गर्यो। र यसको ड्रब्याक्सहरूको बारेमा पनि तपाईँहरूले थाहा पाउनु पऱ्यो है। सो यो ड्रब्याक्स पनि लेख्ने हो, बायोलोजिकल स्पेसिस कन्सेप्टको बारेमा लेख भन्यो भने चारवटा कुरा लेख्ने भने चाहिँ हुन्छ। ओके, त्यसपछि चाहिँ हाम्रो आइसिजेडएन, यो भनेको International Code of Zoological Nomenclature. So यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नोमेनक्लेचर गर्ने रुल्सहरूलाई चाहिँ आइडेन्टिफाई गरिदिन्छ है त। सो नोमेनक्लेचर ट्याक्सोनोमी भनेको के हो, के को आधारमा गरिन्छ, ट्रेन्डहरू कस्तो हो भनेर त हामीले कुरा गऱ्यौँ। तर त्यसलाई सबैलाई गभर्न गर्ने रुल चाहिँ के हो त? एउटा इन्टरनेसनल रुल हो। त्यो इन्टरनेसनल रुललाई चाहिँ हामीले आइसिजेडएन नोमेनक्लेचर रुल भनेर भन्छ है। सो यो रुलले चाहिँ, यो रुलको चाहिँ के के कुराहरू हुन्छ त भन्दाखेरि एउटा भनेको बाइनोमियल सिस्टम फलो गर्नुपर्छ। कुनै पनि अर्ग्यानिजमको नेमिङ गर्दाखेरि चाहिँ, ट्याक्सोनोमी गर्दै हुनुहुन्छ भने जहिले पनि चाहिँ तपाईँले बाइनोमियल सिस्टमलाई फलो गर्नुपर्छ भनेर यो रुलमा मेन्सन गरेको छ है। सो एउटा स्पेसिसको चाहिँ दुईटा नाम दिनुपर्छ, एउटा जिनस हुन्छ, एउटा स्पेसिस हुन्छ है। सो जिनस चाहिँ फरक नाम हुने भयो, स्पेसिस चाहिँ कमन नाम हुने भयो। सो हामीले जहिले पनि चाहिँ कुनै पनि अर्ग्यानिजमलाई नेम गर्दाखेरि चाहिँ ल्याटिनाइज गर्छौँ अथवा अब हामीले हातले लेख्दाखेरि चाहिँ अन्डरलाइन गर्छौँ भन्ने थाहा छ नि त। सो त्यो चाहिँ के को रुल हो त? आइसिजेडएनको रुल हो। त्यसै गरी चाहिँ एउटा चाहिँ दुईटा नेमिङ गर्नु पर्दो रहेछ भनेर बुझ्नुभयो जिनस एन्ड स्पेसिसमा हो। सो अर्को इम्पोर्टेन्ट रुल भनेको चाहिँ जिनसको नाम चाहिँ जहिले पनि क्यापिटल लेटरबाट बिगिन हुनुपर्छ, स्पेसिसको नाम चाहिँ जहिले पनि लोवर लेटर, लोवर केस लेटरबाट बिगिन हुनुपर्छ। सपोज अब ह्युमनको चाहिँ हाम्रो चाहिँ साइन्टिफिक नेम भनेको होमोसेपियन्स हो नि त। सो होमो लेख्न पर्यो, सेपियन्स लेख्न पर्यो है। सो होमो लेख्दाखेरि होमो भनेको जिनस नेम हो, त्यही भएर अगाडिको हामीले के गर्नु पर्यो? क्यापिटल लेख्नु पर्यो। सेपियन्स भनेको स्पेसिस नेम हो, सो यो चाहिँ के गर्नु पर्यो त? स्मल लेख्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो त्यो चाहिँ जहिले पनि गर्नुपर्छ। तपाईँले क्यापिटल नलेखेर एचओएमओ होमो लेख्नुभयो भने that is रङ है। आइसिजेडएनको आधारमा चाहिँ हामीले त्यो गर्नुपर्छ भनेर थाहा पाउनु पर्यो। त्यसै गरी चाहिँ फर्मेटिङको मैले अघि नै कुरा गरेँ। साइन्टिफिक नेमहरूलाई सबैले जहिले पनि तपाईँले प्रिन्ट गर्दै हुनुहुन्छ भने इटालिकमा प्रिन्ट गर्नु पर्यो है। अनि त्यसपछि चाहिँ ह्यान्ड रिटन हो भने चाहिँ अन्डरलाइन गर्नु पर्यो है। ह्यान्ड रिटन हो भने अन्डरलाइन, अनि चाहिँ कम्प्युटरले रिटर्न गर्नुभएको छ भने चाहिँ इटालिक गर्नु पर्यो। ओके, अनि यसको ल्याङ्ग्वेज बेस भनेको names are strictly Latin or Latinized, ensuring universal understanding globally among all scientist हो। सो सबैजनाले बुझ्ने ल्याटिन ल्याङ्ग्वेज युज गर्नु पर्यो। अब मैले कुनै के भन्छ अर्ग्यानिजमको नेम गर्दैछु भने चाहिँ मैले ल्याटिन वर्ड युज गर्नु पर्यो है। सो हामीलाई ल्याटिन वर्ड थाहा नभएको भएर चाहिँ अब होमो भनेको के हो भन्ने कुरा थाहा हुँदैन होइन। तर अब होमो भनेको ल्याटिन वर्डमा हेर्नुभयो भने you will get that information है। त्यही भएर जहिले पनि नेमिङ गर्दै हुनुहुन्छ भने अब मैले नयाँ एउटा स्पेसिस पत्ता लगाएर म नेम गर्दैछु भने चाहिँ जहिले पनि ल्याटिनमा युज गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। Okay, so these are the rule of ICZN. Nomenclature गर्ने रुलहरू चाहिँ यो हो भनेर चाहिँ थाहा पाउनु पऱ्यो। एकदमै बेसिक रुल, एकदमै इम्पोर्टेन्ट रुल है। सो दुईवटा नेम हुन पर्यो, क्यापिटल हुन पर्यो, फर्मेटिङ गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त? अन्डरलाइन गर्नु पर्यो। सो ल्याङ्ग्वेजको बेस भनेको ल्याटिन युज गर्नु पर्यो। ल्याटिन युज गरेर मात्र हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, सो ट्याक्सोनोमी कीको बारेमा कुरा गरौँ है। सो ट्याक्सोनोमी कीहरू चाहिँ किन युज हुन्छ त भन्दाखेरि चाहिँ अर्ग्यानिजमलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट किजहरू बनाएको हुन्छौँ। सो त्यसको बारेमा चाहिँ स्टडी गर्छौँ। एउटा हुन्छ हाम्रो डाइकोटोनोमस की। सो यो भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ सिक्वेन्सियल कन्ट्रास्टिङ चोइसको आधारमा। सो हेर्नुहोस् त, डाइकोटोनोमस दुईवटा चोइस के। फर्स्टमा हामीले बेसिक है त, त्यो चाहिँ फ्रुट्स हो कि भेजिटेबल हो भनेर दुईवटा क्लासिफाई गर्छौँ। एउटा फ्रुट्स रहेछ, भेजिटेबल रहेछ। सो भेजिटेबलमा पनि लिफी ग्रिन हो कि रुट भेजिटेबल हो भनेर यसरी दुईवटा दुईवटा, फेरि रुटको पनि ट्युब हो कि बल्ब हो, अब फेरि बल्बको पनि यसरी हामीले अनियन हो कि गार्लिक हो, सो अनियनको पनि यसरी चाहिँ डिस्टिङ फेरि डिभाइड गऱ्यौँ भने चाहिँ त्यसलाई हामीले के भन्दो रहेछौँ त? डाइकोटोनोमस की भनेर भन्दो रहेछौँ है। सिरिज अफ सिक्वेन्सियल चोइसको आधारमा चाहिँ हामीले यसरी सिक्वेन्स सिक्वेन्स बनाएर चाहिँ कुनै पनि क्लासिफिकेसन गर्छौँ भने चाहिँ त्यसलाई हामीले डाइकोटोनोमियस की यसरी क्लासिफिकेसन गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हामीले के फलो गरेका हुन्छौँ त? डाइकोटोनोमस की फलो गरेका हुन्छौँ है। सो अर्को भनेको चाहिँ कप्लेट। कप्लेट भनेको कन्ट्राडिक्टरी स्टेटमेन्टहरू। सो अर्ग्यानिजमसँग विङ छ कि छैन, यस अर नोमा आउने के। कन्ट्राडिक्टरी स्टेटमेन्टको आधारमा हामीले कुनै पनि अर्ग्यानिजमलाई क्लासिफाई गर्छौँ भने चाहिँ त्यसलाई हामीले चाहिँ कप्लेट भनेर भन्छौँ है। सो कुनै एउटा अर्ग्यानिजम अथवा कुनै एउटा स्पेसिसलाई क्लासिफाई गर्नुभयो, त्यसको चाहिँ हेज विङ्स अथवा हेज नो विङ्स, त्यसरी क्लासिफाई गर्छौँ भने त्यसलाई हामीले कप्लेट भनेर भन्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो हो। त्यसै गरी अर्को हुन्छ लिड। सो चाहिँ each individual segment contain within a couplet. So कप्लेटमा चाहिँ अब यस नो को यस नो हुन्छ नि। सो यस भनेको एउटा लिड भयो, नो भनेको एउटा लिड भयो है। त्यसलाई चाहिँ हामी लिड भनेर भन्छौँ। सो सिम्पल चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट। हामीले बेसिकली के गर्छौँ, डाइकोटोनोमस के भनेको चाहिँ कुनै पनि एउटा स्पेसिसलाई चाहिँ दुईटामा डिभाइड गर्छौँ, फेरि त्यो दुईटाको एउटालाई दुईटामा फेरि यसरी जुन यो तरिका देख्नु भएको छ नि, यसरी चाहिँ ट्याक्सोनोमिक आइडेन्टिफाई गर्छौँ भने जसलाई हामीले डाइकोटोनोमस की भनेर भन्दो रहेछौँ। कप्लेट भनेको चाहिँ छ कि त छैन, has wings, has or has not होइन, त्यसलाई हामीले कप्लेट भन्छौँ। र हेज र हेज not एउटा इन्डिभिजुअललाई चाहिँ हामीले के भन्दो रहेछौँ त? लिड भनेर भन्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो यसले चाहिँ के गर्ने भयो त? अब तपाईँले कुनै एउटा स्पेसिसलाई अब सपोज तपाईँसँग के छ एउटा होइन, मतलब अब एउटा बल जस्तो छ, you don't know whether it's a fruits or vegetable भने चाहिँ के हो, त्यसको नाम थाहा छैन भने चाहिँ एउटा फ्रुट छ त अथवा भेजिटेबल छ त्यसको नाम थाहा छैन भने तपाईँले ठ्याक्कै यो किमा हेर्ने हो कि अब त्यो फ्रुट छ कि भेजिटेबल छ भन्दाखेरि फ्रुट जस्तो देखिन्छ होइन, त्यही भएर फ्रुट्समा जानु पऱ्यो, अथवा भेजिटेबल जस्तो देखिन्छ भने भेजिटेबलमा जानु पऱ्यो। अनि हेर्न पऱ्यो त्यसको लिफ कस्तो छ, ग्रिन छ कि रुट छ त। अब ग्रिन छ भने कि त त्यो स्पेनिस भयो कि त लुटेस भयो, अथवा रुट छ भने चाहिँ कि त त्यो त ट्युब भयो कि त त्यो बल्ब भयो। त्यसरी चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। ट्याक्सोनोमिक कीले चाहिँ कुनै पनि नयाँ अर्ग्यानिजमलाई चाहिँ नयाँ स्पेसिसलाई चाहिँ आइडेन्टिफाई गर्नुको लागि हेल्प गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसले चाहिँ के गर्दो रहेछ त? एउटा पाथवे प्रोभाइड गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ओके, ल त्यसपछि हाम्रो यो ट्याक्सोनोमिक कीको कुरा भयो है। अब प्रोसिड्युर्सहरू कस्तो हो त, कसरी चाहिँ हामीले अर्ग्यानिजमको नेमिङ गर्न सक्छौँ त भन्दाखेरि चाहिँ फर्स्टमा हामीले के गर्छौँ, क्यारेक्टराइजेसन गर्छौँ। So observing, detailing, recording all the morphological, anatomical and ecological trait. So फर्स्टमा आइडेन्टिफाई गर्दै हुनुहुन्छ भने त्यसमा के के देखिन्छ त्यो सबै लेख्नु पर्यो नि त। हो, त्यसलाई हामीले के भन्छौँ, क्यारेक्टराइजेसन भनेर भन्छौँ। ओके, सो तिनीहरूको मर्फोलोजीमा के कस्तो खालको छ, एनाटोमी कस्तो छ भनेर। अब सपोज एउटा अब्जेक्ट दियो तपाईँलाई, त्यसलाई आइडेन्टिफाई गर भन्नुभयो भने फर्स्टमा you write about the color है, ग्रिन छ कि ब्लू छ कि पिङ्क छ त्यो लेख्छ हो। त्यसपछि अर्को भनेको तिनीहरूको चाहिँ भाँचेर हेर्दाखेरि अब सपोज प्लान्ट छ भने लिफ कस्तो छ है, एनिमल छ भने चाहिँ तिनीहरूको चाहिँ सेल्स कस्तो टाइपको छ। सो यसरी चाहिँ हामीले क्यारेक्टर हेर्छौँ फर्स्टमा। सो फर्स्टमा क्यारेक्टर हेर्नु पर्यो, त्यसपछि त्यो क्यारेक्टरलाई आइडेन्टिफिकेसन गर्नु पर्यो। अब त्यो क्यारेक्टरलाई आइडेन्टिफिकेसन चाहिँ हामीले ट्याक्सोनोमिक की युज गरेर पनि गर्न सक्छौँ है। सो ट्याक्सोनोमिक की चाहिँ कसरी युज गर्ने त अघि हेर्ने है त। अब अघि नै हामीले यो टेबलमा हेर्ने, अब यो त सिम्पल इक्जाम्पल भयो फर you to remember है, त्यो कम्प्लेक्स हुन्छ, त्यही भएर मैले त्यहाँनिर इक्जाम्पल राखिनँ है। तर अब तपाईँहरूले चाहिँ यही सिम्पल कुरालाई बुझ्नुभयो हुन्छ हो। सो आइडेन्टिफिकेसन गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यही किमा अब कुनमा म्याच हुँदै जान्छ त्यही रहेछ भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ नि त हो। आइडेन्टिफाई गर्नु पर्यो, तिमीले के डिटरमाइन गर्नु पर्यो, त्यो कम्प्लिटली न्यू हो कि अथवा एक्जिस्टिङ अर्ग्यानिजम हो, पहिल्यै एक्जिस्ट भएको अर्ग्यानिजम हो कि कम्प्लिटली न्यू अर्ग्यानिजम हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो, क्लासिफिकेसन गर्नु पर्यो है। So accurately placing the newly identified and named organism into an appropriate hierarchical taxonomy. त्यसपछि त्यसको फाइलम कुनमा पर्यो, क्लास कुनमा पर्यो, अर्डर कुनमा पर्यो भनेर चाहिँ क्लासिफिकेसन गर्छौँ। So these are the procedure हो। अब तपाईँलाई ट्याक्सोनोमीको बारेमा मात्र 5 मार्क्समा लेख भनेको छ भने त्यसको डेफिनेसन, इम्पोर्टेन्स, प्रोसिड्युरको बारेमा लेख्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले कुनै पनि अर्ग्यानिजमको चाहिँ नेमिङ गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब फाइलोजेनीको बारेमा कुरा गरौँ अलिकति, यसको बारेमा हामी पछि पनि कुरा गर्छौँ।
है। फाइलोजेनी भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ तिनीहरूको इभोल्युसनरी रिलेसनसिपलाई स्टडी गर्ने प्रोसेसलाई चाहिँ हामीले चाहिँ फाइलोजेनी भनेर भन्छ। ओके, जसको इभोल्युसनरी हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि phylogeny trace the species ancestral lineage and evolutionary relationship among different invertebrate phyla. So different इन्भर्टिब्रेटको फाइलाहरूमा चाहिँ कस्तो खालको रिलेसनसिप छ भनेर चाहिँ हामीलाई चाहिँ फाइलोजेनीले चाहिँ स्टडी गर्नको लागि चाहिँ हेल्प गर्दो रहेछ है। सो कसरी चाहिँ हाम्रो इन्भर्टिब्रेट फाइलामा हेर्नुहोस् त, प्रोटोजोआ, पोरिफेरा यसरी चाहिँ के हुँदै गयो त भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ एडभान्स हुँदै गयो हो। सो ती कुरालाई चाहिँ हामीले चाहिँ फाइलोजेनीमा चाहिँ अब सपोज सबैभन्दा सिम्पल पोरिफेरामा प्रोटोजोआमा भयो, त्यसपछि पोरिफेरामा भयो, त्यसपछि होइन अब यहाँनिर चाहिँ कुन कुनमा रिलेसनसिपहरू देखिन्छ, त्यसपछि प्लाटिहेल्मिन्थिस, एनिलिडा, मलुस्का होइन, निमाटोड, यसरी चाहिँ हामीले चाहिँ कुनबाट कुन आउँछ, कसको रिलेसनसिप छ भनेर चाहिँ फाइलोजेनीबाट चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ है। सो फर्स्टमा begin with simple unicellular organism, त्यसपछि त्यो युनिसेलुलर अर्ग्यानिजम्सहरू मल्टिसेलुलर अर्ग्यानिजममा चेन्ज भए, त्यसपछि त्यो मल्टिसेलुलर अर्ग्यानिजम्सहरू पनि बाइलेटरल सिमेट्रिकल अर्ग्यानिजम भयो भनेको चाहिँ तिनीहरूको पनि फर्दर अर्ग्यानको डेभलप भयो। सो यसरी चाहिँ हामीले चाहिँ फाइलोजेनीबाट अर्ग्यानिजमको क्लासिफाई गर्न सक्छौँ, तिनीहरू कसरी इभल्भ भयो भन्ने कुरालाई चाहिँ हेर्न सक्छौँ है। फाइलोजेनी भनेको नै understanding the evolution of organism नै रहेछ भनेर बुझ्नु पर्यो है। इभोल्युसन अफ अर्ग्यानिजम अन्डरस्ट्यान्ड गर्नको लागि हामीले इभोल्युसनरी हिस्ट्री हेर्न पर्यो है। त्यो चाहिँ अब कसरी चाहिँ डेभलप भएको छ, पहिला सेल हुन्छ, सेल पछि टिस्यु आउँछ, टिस्यु पछि अर्ग्यान आउँछ। त्यही आधारमा पहिला सेल मात्र भएको अर्ग्यानिजम्स हाम्रो फर्स्टमा भयो, first on the top, first on the group, त्यसपछि टिस्यु भएको सेकेन्डमा आयो, त्यसपछि हाम्रो चाहिँ अर्ग्यान भएको चाहिँ थर्डमा आयो। यसरी चाहिँ के गर्नु पर्यो त, थाहा पाउनु पर्यो है। यो कुरा चाहिँ बुझ्न पर्ने हुन्छ तपाईँहरूले। ओके, सो यो भयो ट्याक्सोनोमीको बेसिक कुरा है। यसबाट एकदमै इम्पोर्टेन्ट भनेको बायोलोजिकल स्पेसिस कन्सेप्ट, जुन तपाईँहरूले एक्जाममा सोध्छ, त्यो भनेको सिम्पल के रहेछ, स्पेसिसको डिफाइन गर्नेलाई नै हामीले चाहिँ बायोलोजिकल स्पेसिस कन्सेप्ट भनेर भन्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ओके, ल, सो ट्याक्सोनोमिक कीको आधारमा चाहिँ हामीले जुनै पनि क्लासिफिकेसन गर्न सक्दो रहेछौँ भन्ने कुरा पनि बुझ्न पर्यो है। यो भयो एकदमै सिम्पल सिम्पल कुरा हो, एकचोटि राम्रोसँग ध्यान दिनुभयो भने you will be able to do that. Okay, ल, ओके, त्यसपछि क्लासिफिकेसनको कुरा गरौँ है। म स्क्रिन सेयर गर्छु। Okay, so classification of lower non कोर्डेट्सको क्लासिफिकेसनको बारेमा हामीले पढ्नुपर्छ है, त्यसको अलिअलि कुरा गरौँ। सो मैले यहाँनिर अब पढ्ने हो भन्दा धेरै छ, तर इक्जाम पोइन्ट अफ भ्यूले कुन कुन कुरा थाहा पाउनुपर्छ, कुन कुन कुरा चाहिँ तपाईँहरूले लेख्नुपर्छ, त्यसकै आधारमा चाहिँ राखेको छु है। सो हामीले चाहिँ लोवर नन कोर्डेटको क्लासिफिकेसन चाहिँ ग्रुप ए को ट्याक्सोनोमीमा पढ्छौँ, अनि त्यसपछि चाहिँ हायर नन कोर्डेटको चाहिँ ग्रुप बीमा पर्छ है। सो लोवर नन कोर्डेटमा चाहिँ हामीले प्रोटोजोआ, पोरिफेरा, सेलेन्टेरेटा, प्लाटिहेल्मिन्थिस र एस्केहेल्मिन्थिसको चाहिँ क्लासिफिकेसन पर्छौँ, ठिक छ। सो मैले यहाँनिर टेबल बनाइदिएको छु such that it will be very easier for you to remember, ठिक छ। सो फाइलम प्रोटोजोआलाई हामीले चाहिँ लोकोमोटरी अर्गेनल्सको आधारमा क्लासिफाई गर्दो रहेछौँ है। सो लोकोमोसन अर्ग्यानिजमको आधारमा चाहिँ कतिवटा क्लास रहेछ, चारवटा क्लास रहेछ। सो राइजोपोडा, सो राइजोपोडा भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ स्युडोपोडिया हुँदो रहेछ। जहाँ पनि तपाईँले स्युडो भन्ने वर्ड देख्नुहुन्छ भने त्यसलाई फल्स भनेर बुझ्नुपर्छ। ओके, सो यसमा चाहिँ फल्स खालको फिट हुँदो रहेछ, फिट जस्तो, तर फिट चाहिँ प्रपर फिट चाहिँ होइन है। त्यसलाई चाहिँ हाम्रो राइजोपोडिया भनेर भन्दो रहेछ। हो, यसको की क्यारेक्टरिस्टिक्स भनेको यिनीहरू फ्री लिभिङ भयो, असिमेट्रिकल भयो, यिनीहरूले फुड क्याप्चर बाई इन्गल्फिङ। हजुर,
यसमा स्क्रिन छैन हो?
स्लाइड देख्दा छैन?
छैन।
ओ सरी, मैले सेयर गरेको थिएँ।
अघिसम्म त आएको थियो, यो यसमा आएन क्लासिफिकेसनमा। अब आयो म्याम।
आयो?
आयो।
ल, आएन भने भन्नुहोस् है, बेला बेलामा आफै जान्छ कि।
हस्।
ओके, छैन होला है आएको।
फेरि गयो।
अघि आएको थियो, अहिले फेरि गयो। हजुर।
आयो है?
हजुर। फेरि जाँदो रहेछ।
म पुरै इन्टायर स्क्रिन सेयर गर्छु एकचोटि। आएको छ अब?
हजुर, छ छ म्याम।
अहिले नि देखिरहेछ?
आइरहेछ म्याम।
ओके, ल।
हस्।
ल है त। सो हामी प्रोटोजोआको क्लासिफिकेसनको बारेमा कुरा गर्दै थियो। सो प्रोटोजोआको क्लासिफिकेसन लोकोमोटरी अर्गन्सको आधारमा चाहिँ हुँदो रहेछ हो। सो लोकोमोटरी अर्गन्सको त्यही भएर मैले यहाँनिर यो टेबल बनाइदिएको छु। यो टेबल चाहिँ तपाईँहरूले आफैले एकचोटि सरर हेर्नुभयो भने पनि बुझ्नुहुन्छ। यसमा त बुझ्ने भन्दा पनि अब बुझ्ने कुरा मतलब यो कुरा थाहा भयो भने बुझ्नुहुन्छ है। सो राइजोपोडा भनेको कस्तो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ स्युडोपोडिया, जसमा चाहिँ फल्स फिट, मतलब अब फिट जस्तै स्ट्रक्चर तर कम्प्लिट फिट चाहिँ होइन, त्यस्तो खालको स्ट्रक्चर हुने अर्ग्यानिजमलाई हामीले राइजोपोडिया भन्दो रहेछ है। अनि यिनीहरू चाहिँ मोस्टली फ्री लिभिङ हुँदो रहेछ, यिनीहरूको चाहिँ सिमेट्री हुँदैन रहेछ, असिमेट्रिकल हुँदो रहेछ र यिनीहरूले चाहिँ फुडलाई क्याप्चर गर्दो रहेछ बा इन्गल्फिङ भन्ने कुरा बुझ्न पर्यो है। त्यसो यसको इक्जाम्पल भनेको एमोबा र इन्टा एमोबा भनेको चाहिँ these are the example of Rhizopoda हो। त्यसै गरी अर्को ग्रुप छ हाम्रो म्यास्टिगोपोरा। म्यास्टिगोपोरामा चाहिँ एउटा अथवा एकभन्दा धेरै फ्ल्याजेलाहरू प्रेजेन्ट छ भने चाहिँ त्यसलाई हामीले म्यास्टिगोपोरा भनेको हो। सो लोकोमोटरी अर्गन भनेको फ्ल्याजेला भयो। सो एउटा फ्ल्याजेला प्रेजेन्ट हुने अर्ग्यानिजमलाई चाहिँ हामीले म्यास्टिगोपोरा भन्ने क्लासमा राख्दो रहेछौँ है। त्यसको बडी पेलिकलले कभर गरेको हुन्छ अनि यो चाहिँ फ्री लिभिङ पनि हुन सक्यो, प्यारासाइटिक पनि हुन सक्यो। राइजोपोडिया भन्दा अलिकति एडभान्स चाहिँ हाम्रो म्यास्टिगोपोरा भयो भन्ने कुरा बुझ्न पर्यो है। जसको इक्जाम्पल भनेको लेस्मेनिया, हामीले जुन पछि पढ्छौँ एग्लुना चाहिँ के भयो त भन्दाखेरि चाहिँ म्यास्टिगोपोराको इक्जाम्पल भयो। त्यसै गरी अर्को छ हाम्रो सिलिएटा। सिलिएटा अब यो कुरा चाहिँ आफूले एकचोटि हेर्नुभयो भने बुझ्नुहुन्छ है त। सिलिएटा भनेको चाहिँ त्यसको सिलिया लोकोमोटरी अर्गन भयो भने चाहिँ हामीले यसलाई सिलिएटा भनेर भन्दो रहेछौँ। सो सिलिया के अरे यो सिलिएटाको क्लासेसमा चाहिँ कस्तो अर्ग्यानिजम पर्दो रहेछ, दुईवटा न्युक्लियाई भएको अर्ग्यानिजम्सहरू पर्दो रहेछ है, इभल्भ प्रोटोजोन्सहरू। सो प्यारामेसियम भर्टिसेलाहरू चाहिँ भर्टिसेलाको हामीले पछि रिप्रोडक्सन पढ्छौँ, which is very very important for 10 mark है। सो त्यो पढ्दाखेरि दुईवटा न्युक्लियसहरू कसरी डिभाइड हुन्छ भन्ने कुरा पढ्छौँ। सो दुईवटा न्युक्लियस भएको कारणले गर्दाखेरि त्यो सिलिएटा क्लासमा पर्दो रहेछ हो। त्यसपछि अर्को छ हाम्रो स्पोरोजोआ। स्पोरोजोआमा चाहिँ लोकोमोसन एब्सेन्ट हुन्छ है। यिनीहरू चाहिँ इन्डोप्यारासाइट्स हो अनि चाहिँ लोकोमोटरी अर्गनै प्रेजेन्ट हुँदैन अनि स्पोर फर्म गर्छ। यो चाहिँ एडभान्स फर्म अफ प्रोटोजोआ भयो है। सो प्लाज्मोडियम अनि त्यसपछि मोनोसाइटिस्टहरू चाहिँ हाम्रो चाहिँ स्पोरोजोआ क्लासभित्र पर्ने भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो फाइलम प्रोटोजोआको क्लासेसहरू यो भयो, ठिक छ। सो राइजोपोडिया, म्यास्टिगोपोरा, सिलिएटा, स्पोरोजोआ रहेछ भनेर बुझ्न पर्यो है। यो चाहिँ लोकोमोसन अर्गन। त्यसै गरी अब पोरिफेरामा चाहिँ हाम्रो skeleton, so skeleton in Porifera भनेर त्यो एकदमै इम्पोर्टेन्ट क्वेसन्स फर 5 मार्क, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ पोरिफेरा पढ्दाखेरि। सो त्यो स्केलेटनको आधारमा फाइलम पोरिफेरालाई क्लासिफाई गरेर आउँदो रहेछ है। सो एउटा भनेको क्याल्सिरस। सो क्याल्सिरा भनेको क्याल्सियस स्प्युकल्सहरू, क्याल्सियम कार्बोनेटले त्यसको स्प्युकल्सलाई बनाएको छ भने त्यसलाई हामीले क्याल्सेरा क्लासभित्र राख्दो रहेछौँ है। अब क्याल्सियम कार्बोनेट भन्ने बित्तिकै तिनीहरू मराइन हुने भए अनि कोस्टल वाटरमा चाहिँ फाउन्ड हुने भयो है। सो साइकन, स्काइफा, साइकनको हामीले पढ्छौँ है, क्यानल सिस्टम अनि के अरे स्केलेटन। सो साइकन अनि ल्युकोसोमिया भनेको चाहिँ के रहेछ त, यसको इक्जाम्पल रहेछ भन्ने कुरा बुझ्न पर्यो। सो सिम्पल स्प्युकल्स अथवा स्केलेटन चाहिँ क्याल्सियमले बनेको रहेछ भने चाहिँ त्यसलाई हामीले क्याल्सेरा भनेर भन्नु पर्यो है। सो अर्को हुन्छ एक्ज्याक्ट एनिलिडा। सो एक्ज्याक्ट एनिलिडामा चाहिँ सिलिसियस स्प्युकल्सहरू है। सो सिलिकाले स्प्युकल्सहरू बनेको छ भने त्यसलाई हामीले चाहिँ हेक्ज्याक्ट एनिलिडा भनेर भन्नुपर्छ हेक्जाक्मिलिडा भन्ने है। सो एकदमै मराइन हुने भयो र डिप सी इन्भाइरोमेन्टहरूमा चाहिँ पाइन्छ। ग्लास स्पोन्ज भनेर पनि भन्छ यसलाई है। सिलिकाले बनेको रहेछ भने हेक्जाक्मिलिडा है, अनि त्यसपछि क्याल्सियम कार्बोनेटले बनेको रहेछ भने क्याल्सेरिया। त्यसै गरी स्पोन्जिन फाइबर अथवा चाहिँ सिलिसियस प्युकल्स प्रेजेन्ट छ अथवा दुइटै प्रेजेन्ट छ भने चाहिँ त्यसलाई हामीले चाहिँ डोमोस्पोन्जी भनेर भन्दो रहेछ है। यो चाहिँ लार्जेस्ट क्लास अफ स्पोन्ज भयो। मोस्ट अफ the स्पोन्जहरूमा चाहिँ स्पोन्जिन फाइबर प्रेजेन्ट हुन्छ अथवा सिलिसियस प्युकल्सहरू प्रेजेन्ट हुन्छ अथवा दुइटै प्रेजेन्ट हुन्छ, यसलाई हामीले डोमोस्पोन्जी भनेर भन्छौँ। त्यसमा चाहिँ स्पोन्जिला स्पेसिस पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब क्लासिफिकेसनै गर्ने हो भने त हाम्रो अझै धेरै हुन्छ, तर मैले त्यो धेरैतिर गइनँ। Just what is important for you in your examination, just what you needed to know, त्यो कुरा मात्र मैले भनिरहेको छु है। सो पोरिफेरामा हाम्रो तिनवटा रहेछ on the basis of skeleton भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। त्यसपछि सेलिन्टेरेटा, सेलिन्टेरेटामा चाहिँ हामी पोलिप र मेडुसाको आधारमा, सेलिन्टेरेटामा हामीले पोलिमर्फिजम पढ्नुपर्छ। पोलिमर्फिजम अथवा अल्टरनेसन अफ जेनेरेसन जुन 10 मार्क्सको क्वेसन हो। सो त्यसमा चाहिँ हामीले पोलिप र मेडुसाको बारेमा बुझ्छौँ है। सो त्यो कुन चाहिँ प्रेजेन्ट छ त्यसको आधारमा हामीले चाहिँ यसलाई चाहिँ क्लासिफाई गर्न सक्दो रहेछ। सो एउटा हाइड्रोजोआ हुन्छ, हाइड्रोजोआमा चाहिँ दुईटै पोलिप र मेडुसा प्रेजेन्ट हुन्छ भने चाहिँ त्यस्तो खालको चाहिँ क्लासलाई, त्यस्तो खालको अर्ग्यानिजम चाहिँ हाम्रो हाइड्रोजोआ क्लासभित्र पर्ने भयो है। सो दुईटै पोलिप र मेडुसा प्रेजेन्ट हुन्छ भने चाहिँ अल्टरनेसन अफ जेनेरेसन हुने भयो। सो यो चाहिँ मोस्टली मराइन हुन्छ र कुनै कुनै चाहिँ फ्रेस वाटर पनि हुन्छ भन्ने कुरा बुझ्न पर्यो। सो हामीले पढ्ने स्पेसिस अबेलिया भनेको चाहिँ केमा रहेछ त? हाइड्रोजोआमा चाहिँ रहेछ, ठिक छ। त्यो कुरा हाइड्रोजोआको क्लासमा चाहिँ पर्ने रहेछ भनेर चाहिँ बुझ्न पर्यो, ठिक छ। त्यसपछि अर्को छ हाम्रो मेडुसा डोमिनेन्ट भयो भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ स्काइफोजोआ भनेर भन्दो रहेछ, ठिक छ। सो यसमा चाहिँ पोलिप मेडुसा डोमिनेन्ट हुन्छ, त्यो भएर पोलिप रिड्युस अथवा एब्सेन्ट हुन्छ। यो चाहिँ एक्सक्लुसिभली मराइन स्पेसेसहरूमा चाहिँ हाम्रो चाहिँ मेडुसा डोमिनेन्ट हुन्छ र त्यसलाई चाहिँ हामीले स्काइफोजोआभित्र राख्छौँ है। सो यसको इक्जाम्पल भनेको चाहिँ एरुली भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इक्जाम्पल भयो भनेर चाहिँ बुझ्नु पर्यो हो। अर्को मेडुसा पछि अर्को पोलिफेज मात्र प्रेजेन्ट छ भने चाहिँ त्यसलाई हामीले एन्थोजोआ भनेर भन्दो रहेछ। सो पोलिफेज अन्ली भनेपछि मेडुसा चाहिँ कम्प्लिटली एब्सेन्ट हुँदो रहेछ, जो पनि मराइन हुँदो रहेछ है। सो यो चाहिँ मेट्रेडियम ट्युबिपोरामा चाहिँ हाम्रो चाहिँ एन्थोजोआ, ट्युबिपोराहरू चाहिँ एन्थोजोआ क्लासभित्र पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। सो सेलेन्टेरेटालाई चाहिँ के को आधारमा गर्ने रहेछौँ त? सिम्पल त हामीले पोलिप र मेडुसा प्रेजेन्ट छ कि एब्सेन्ट छ भन्ने आधारमा चाहिँ हामीले क्लासिफिकेसन गर्दो रहेछौँ भनेर चाहिँ थाहा पाउनु पर्यो, ओके। त्यसपछि छ हाम्रो प्ल्याटिहेल्मिन्थिस। सो प्ल्याटिहेल्मिन्थिस भनेको चाहिँ यस्तै मोड अफ लाइफ, कस्तो खालको लाइफ बिताउँछ त्यसको आधारमा चाहिँ हामीले चाहिँ प्ल्याटिहेल्मिन्थिसलाई चाहिँ क्लासिफाई गरेर आउँदो रहेछ, ठिक छ। सो प्ल्याटिहेल्मिन्थिसको अब फ्री लिभिङ छ भने चाहिँ त्यसलाई हामीले ट्युबेरेलिया क्लासभित्र राख्ने भयो है। सो यिनीहरू चाहिँ कस्तो हुने भयो त? मोस्टली एक्वेटिक अथवा टेरिस्टियल हुने भयो है। यिनीहरूको बडी चाहिँ अनसेगमेन्टेड भएको हुने भयो, डाइजेस्टिभ ट्र्याक्ट प्रेजेन्ट हुने भएको हुने भयो। सो डाइजेस्टिभ ट्र्याक्ट चाहिँ कसमा प्रेजेन्ट हुन्छ त भन्दाखेरि चाहिँ जसले चाहिँ फ्री लिभिङ हुन्छ नि, फ्री लिभिङहरूमा, अनि त्यसपछि चाहिँ इन्डो प्यारासाइट्स कम्प्लिटली त्यो चाहिँ अरूमा डिपेन्ड हुन्छ भने चाहिँ तिनीहरूमा डाइजेस्टिभ ट्र्याक्ट डेभलप हुँदैन। तर चाहिँ फ्री लिभिङ छ अनि प्यारासाइटिक पनि हो, फ्री लिभिङ पनि हो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ डाइजेस्टिभ ट्र्याक्ट डेभलप हुँदैन भन्ने कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ। सो फ्री लिभिङ रहेछ भने त्यो अर्ग्यानिजमलाई हामीले ट्युबेलेरिया भनेर भन्दो रहेछौँ। सो यिनीहरू चाहिँ एक्वेटिक र टेरेस्ट्रियल हुने भयो, यिनीहरूको बडी अनसेगमेन्टेड हुने भयो, डाइजेस्टिभ ट्र्याक्ट प्रेजेन्ट हुने भयो हो। सो अर्को टर्माटोडा भनेको चाहिँ प्यारासाइट्सहरू चाहिँ टर्माटोडामा पर्छ, यिनीहरूको बडी चाहिँ अनसेगमेन्टेड हुने भयो है, लिफ जस्तो बडी हुन्छ अनि सकर्स पनि प्रेजेन्ट हुन्छ। प्यारासाइट भन्ने बित्तिकै यसले अरूको बडीबाट न्युट्रिसन लिन पर्यो नि त। सो अरूको बडीबाट न्युट्रिसन लिने भइसकेपछि यिनीहरू के हुने रहेछ? प्यारासाइटिक हुने रहेछ भन्ने कुरा बुझ्न पर्यो। सो हामीले पढ्ने स्पेसिस फेसोला हेपाटिका चाहिँ केमा पर्दो रहेछ त? टर्मेटोडामा पर्दो रहेछ।
है। सो अर्को भनेको एक्सक्लुसिभली इन्डोप्यारासाइट। सो इन्डोप्यारासाइट बडीभित्र कसैभित्र बसेर, बडीभित्र बसेर चाहिँ तिनीहरूले चाहिँ आफ्नो लाइफ साइकल कम्प्लिट गर्छन् भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? इन्डोप्यारासाइट भनेर भन्छौँ। ओके, सो इन्डोप्यारासाइट्सहरू चाहिँ सेस्टोडा फ्यामिलीभित्र पर्ने भयो। सो इन्डोप्यारासाइट्स भन्ने बित्तिकै बडीभित्र बस्ने भयो कुनै पनि अर्ग्यानिजमको। सो यिनीहरूको चाहिँ बडी रिबन जस्तो हुने भयो, लामो हुने भयो हो। सो बडी पनि सेगमेन्टमा डिभाइड भएको हुने भयो अनि completely lack digestive tract. Digestive ट्र्याकलाई चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ ल्याक गर्ने भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। सो टेनिया सोलियमहरू चाहिँ सेस्टोडा फ्यामिलीभित्र पर्छ। सो टेनियाको पनि हामीले लाइफ साइकल पढ्छौँ है। सो प्यारासाइट हो कि फ्री लिभिङ हो कि इन्डोप्यारासाइट्स हो, त्यसको आधारमा हामीले क्लासिफिकेसन गर्दो रहेछौँ भनेर चाहिँ थाहा पाउनु पर्यो है। त्यसपछि एस्केहेल्मिन्थिस। सो एस्केहेल्मिन्थिस चाहिँ हामीले चाहिँ प्लाज्मिडको आधारमा है। सो प्लाज्मिड एब्सेन्ट छ भने चाहिँ त्यसलाई हामीले अपाज्मिडा भनेर भन्छौँ, प्लाज्मिड प्रेजेन्ट छ भने त्यसलाई हामीले फास्मिडा भनेर भन्छौँ। सो यसको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एन्टेरियर सेन्सरी अर्ग्यान्सहरू एकदमै प्रेजेन्ट हुन्छ। सो फ्री लिभिङ फर्म्सहरूमा चाहिँ प्लाज्मिडहरू प्रेजेन्ट हुँदैन है। अनि एम्फिबियन सेन्सरी अर्ग्यान्सहरू चाहिँ पोर जस्तो हुने, अनि मेडिकल्ली प्यारासाइटिक राउन्डवर्महरू चाहिँ फास्मिडा ग्रुपभित्र पर्दो रहेछ, भनेको सेन्स अर्ग्यान चाहिँ हुने है त। सेन्सरी अर्ग्यान्सहरू डिफ्रेन्ट टाइप्सको हुने चाहिँ हाम्रो चाहिँ अपाज्मिडा भयो, जसमा चाहिँ फास्मिडा चाहिँ प्रेजेन्ट हुँदैन होइन। अनि त्यसपछि चाहिँ एकदमै मेडिकली इम्पोर्टेन्ट राउन्ड वर्म्सहरू चाहिँ हाम्रो अब हामीले पढ्छौँ नि एस्क्यारिस है, अनि एन्सिस्टोमा ड्युडेनाली, विचेरिया ब्रान्डकफ्टीहरू चाहिँ त्यो चाहिँ केमा पर्दो रहेछ त भन्दाखेरि चाहिँ पास्मिडा क्लासभित्र पर्दो रहेछ। सो प्याज्मिडा भनेको चाहिँ सेन्सरी अर्ग्यान है, टेल रिजनमा प्रेजेन्ट हुने सेन्सरी अर्ग्यानलाई चाहिँ हामीले प्याज्मिडा भनेर भन्छौँ। सो सेन्सरी अर्ग्यान प्रेजेन्ट नहुने चाहिँ त्यो चाहिँ किनभने तिनीहरूले सेन्स गरेर मात्र इन्डो प्यारासाइट हुन सक्छ क्या। सो सेन्स अर्ग्यान एब्सेन्ट भयो भने चाहिँ तिनीहरू फ्री लिभिङ हुने रहेछ, सेन्स अर्ग्यान प्रेजेन्ट भयो भने चाहिँ तिनीहरू चाहिँ बडीभित्र बस्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ? यो कुरा याद राख्नु पर्यो है। त्यसपछि चाहिँ प्राइमेरी बेसिस अफ यो अब हामीले एस्केहेल्मिन्थिससम्म मात्र यहाँनिर आजको ट्याक्सोनोमीमा पढ्छौँ ग्रुप एमा, त्यसपछि फर्दर अरू चाहिँ हामीले ग्रुप बीको ट्याक्सोनोमीमा पढ्छौँ है। सो प्रोटोजोआ के को आधारमा रहेछ? लोकोमोसन अर्ग्यानको आधारमा चाहिँ हामीले चाहिँ चारवटामा डिभाइड गरेर हुँदो रहेछ। पोरिफेरा चाहिँ स्प्युकल्स केले बनेको छ त्यसको आधारमा डिभाइड गर्दो रहेछ। सेलेन्टेरेटा भनेको चाहिँ पोलिप र मेडुसा कुन कुन प्रेजेन्ट छ त्यसको आधारमा गर्दो रहेछ है। प्ल्याटिहेल्मिन्थिस भनेको चाहिँ तिनीहरूको मोड अफ लाइफ कस्तो छ त, फ्री छ कि प्यारासाइटिक छ कि डाइजेस्टिभ एनाटोमी प्रेजेन्ट छ कि त्यसको आधारमा गर्दो रहेछ है। सो एस्केहेल्मिन्थिसले चाहिँ के को आधारमा गर्दो रहेछ त? सेन्सरी अर्ग्यान प्लाज्मिड चाहिँ प्रेजेन्ट छ कि एब्सेन्ट छ भनेर त्यसको आधारमा हामीले क्लासिफिकेसन गर्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो सिम्पल क्लासिफिकेसन है, त्यो अझै धेरै पढ्ने हो भने धेरै छ, तर एक्जाम पोइन्ट अफ भ्यूले तपाईँहरूलाई चाहिने क्लासिफिकेसन सिस्टम चाहिँ मैले यहाँनिर राखिदिएको हो है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके ल, सो आजको क्लासमा केही कन्फ्युजन छ भने भन्नुहोस्। कन्फ्युजन छ?
ठिक छ म्याम, thank you, सब ठिक छ।
ओके ल है त, यो चाहिँ अलिअलि प्रिपेयर गर्दै गर्नुहोस्, नोट बनाउँदै गर्नुहोस्।
हजुर।
त्यो भयो भने चाहिँ पछि अब ठ्याक्क रिकल गर्दाखेरि चाहिँ याद हुन्छ। सो मैले अगाडि पनि भनेँ कि भनिनँ, क्लासै गर्दैखेरि पनि नोट बनाउने बानी राख्नु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ है त पछि।
हस् हस्,
ओके ल, त्यसो भए आजलाई यति गरौँ है, भोलिको क्लासमा।